ए पुरै अब मजाले टोक्छ नि त फेरि त्यहाँ त। हँ? ए तेरि ओ पोजिटिभ होइन?
ओ पोजिटिभ हो, खै टोकेको छैन अहिलेसम्म।
ए टोकिहाल्छ नि। ल।
यो चाहिँ के अरे के को यो ओखरको रुख है।
हजुर।
ओखर। तर यो अलि फरक खालको छ जस्तो लाग्यो।
यस्तो हुँदो रहेछ कि यो अलिकति फरक खालको ओखर रहेछ। हाम्रो यो नेपालमा चाहिँ अर्कै खालको अलि ठुलो खालको हुन्थ्यो कि।
यसको पातहरू अलिकति ठुलो।
यसको वास्तविक नाम चाहिँ के हो यो ओखरको?
खै अब ओखर छ, ओखरै भन्छ, नेपाली ओखर डल्लो खालको हुन्छ, यो लामो खालको ओखर हो। अब यो ओखरको प्राइस चाहिँ अहिले मैले बजारमा हेर्दा चाहिँ 1900 रुपियाँ केजी छ। यो फरक छ कि यो ओखरको एकदम फरक छ कि यो सिस्टम बोर्डै अर्कै टाइपको छ कि यसमा।
तर मिठै हुँदो रहेछ।
मैले पनि फर्स्टचोटि यो चाहिँ अब होइन यत्रो वर्षपछि यो घरमा हुँदाखेरि यहाँ ठाउँमा देखेको मैले चाहिँ अलिक डल्लो खालको मात्रै ओखर देख्थेँ क्या।
ल ठिक छ, एउटा फुटाएर हेरौँ न त।
ल अनि यसको बोट हेर्नु त।
बोर्ड हेरौँ न कत्रो ठुलो छ।
ए ल है, आउँदै हुनुहुन्छ। यस्तो रहेछ।
कस्तो हुँदो रहेछ हेरौँ न सुरुबाट। बोक्राभन्दा भित्र यस्तो हुँदो रहेछ होइन?
हाम्रो नौलो सर फेरि एकदम सलिड, यसमा चाहिँ एकदम इन्ट्रेस्ट क्या। उहाँ चाहिँ यस्तो फलफुल यताउति के फलिरहेछ भन्नेमा चाहिँ एकदम धेरै इन्ट्रेस्ट क्या, एकदम के बोर्डमा के फलिरहेछ भन्ने क्या।
धेरै इन्ट्रेस्ट।
ए यो कुहिएको रहेछ,
ओ यो चाहिँ अलिक कुहिसकेछ।
पुगिसकेको रहेछ है त।
कुहिएको रहेछ। तर यो
अलिक यो पानी परेको उयसमा
एउटा फ्रेस टिपेर हेरेर चाहिँ फुटाउन है।
फ्रेस टिपेर चाहिँ एउटा फुटाउँ न, यहीँ माथि छ
ल ल
ल म एउटा लिएर आउँछु है।
एउटा टिपौँ न त, ऊ यहाँबाट यसो उ गरेर यहीँ छेउमै छ, तानौँ न त्यहाँ।
ठाउँमा चाहिँ छैन त,
यता छ, यता न यो त्यहाँ पनि छ झुप्पामा,
दुईवटा टिपेर ल्याएँ मैले,
है।
दुईवटा फ्रेस।
ल फ्रेस।
ल यसलाई अलिक सफा ठाउँमा फुटाउन है।
यहाँ ल्याएर फुटाउनु।
यहाँ ठिक छ, यहाँ यो फ्रेसको यस्तो हुँदो रहेछ अलिक। तर यो ओखर चाहिँ ओखर कुन चाहिँ ओखर अब नाम चाहिँ थाहा भएन होइन मलाई चाहिँ।
तर यस्तो हुँदो रहेछ। ओ यो
ओ यो
तर यो हुँदो रहेछ होइन। ल
यस्तो हुँदो रहेछ नि यार है।
ल है त, ल
ए ओखरै हो रहेछ,
दामी दामी दही भयो है।
तर यो खतरा रहेछ क्या है।
यो खाने रहेछ।
ल हम
ल मैले नि खाएँ है।
पहेँलो हुने, ल ओके।
ल मैले एक पिस खाएँ।
ए सल्ली तर हात अलिक पहेँलो हुने रहेछ है त है।
यस्तो हो नि त, यो सुकेपछि खाने हो नि त यसको खास।
यसको काठको
अहिले त हामीले काँचोमा खायौँ नि त, तर टेस्टी हुँदो रहेछ, टेस्टी लाग्यो मलाई चाहिँ।
सल्ली के सल्ली सल्ली टेस्टी दामी दामी।
यसको स्वाद चाहिँ दुधिलो हुँदो रहेछ। मैले त खाइदिएँ त रेशम सर, मिठो लाग्यो मलाई,
ल सर, एकदम मलाई नि एकदम मिठो लाग्यो सर, राम्रो रहेछ। यसको टेस्ट फरक छ, नेपाली ओखरभन्दा राम्रो छ है।
दामी रहेछ। नेपालमा फलेको नेपाली नै भन्नुपर्छ नि सर।
हो एकदम।
तर बिरुवा चाहिँ होइन, बिरुवा चाहिँ अन्त अरू देशबाट ल्याएको अथवा नेपालकै भन्ने त्यो चाहिँ थाहा भएन। तर नेपालमा उम्रेर नेपालमा फलेपछि नेपालकै भन्नुपर्छ कि, बुझ्नुभयो नि?
सही।
यस्तो हुन्छ क्या एउटा नयाँ फल।
हात पनि यस्तो हुँदो रहेछ यसको होइन।
अब यसलाई पहेँलो
फर्स्टमा
काकाले त्यो भाइलाई फोन
पहेँलो हुँदो रहेछ,
पहेँलो हुँदो रहेछ फर्स्टमा निकाल्दा होइन।
गर त्यो पूजनलाई।
ठिक छ। तर टेस्टी चाहिँ एकदम टेस्टी हुँदो रहेछ, दुधिलो खालको के।
दुधिलो खालको
यो सुकेपछि मिठो हुने रहेछ, सुकेपछि चाहिँ अलि तेल आउँछ होइन चपाउँदाखेरि, अहिले चाहिँ दुधिलो।
आमा धुप खान धुप।
यो ओखर होइन नि, होइन।
होइन।
ओखरको दाना छ नि त्यहाँ, जुम गरेर ओखरको दानामा टिप्नु होइन। उठाएको त्यहाँ लगेर जुम गरिदिउँ न, त्यहीँ लगेर ओखर टिप्यो।
ओहो ओखर है।
यो यस्तो हुँदो रहेछ है,
ओहो अलि पाकेको रहन्छ है।
यही त होला नि खाने चिज होइन?
यो ओखर,
ओखर हो त यो। ए यो दुई टुक्रा हुँदो रहेछ खाने चिज।
यो ओखर हो, यो लामो खालको ओखर हो होइन। अब यसको बोट यो हो, यी यहाँ फलिरहेको छ, यी अहिले टिपेको उहाँले यो हो, यहाँबाट टिपेको यो सबै दाना हो, दानाहरू
खतरा ओखर रहेछ त। त्यहाँ त्यही मोबाइलबाट त हो नि, मेरो मोबाइल त्यही हो क्या।
हो।
यो
अनि यो कुन ओखर हो त यो?
त्यही त, यसको जात के हो भन्ने अलिक फरक छ कि है। यसको यो पनि खतरा,
मैले यो यस्तो ओखर चाहिँ देखेको यो फर्स्ट टाइम हो क्या।
ल भाइ के छ अब यो ओखरको बारेमा अहिले तिमीहरूलाई थाहा छैन, मलाई थाहा छ, तर म भन्दिनँ।
यस्तो पनि यो अलिक फरक छ कि।
होस्, यो घरकै बोट ओखर हो त।
अँ
यो तिमीहरूले देखेको छैन, यो डल्लो खालको ओखर होइन, यो लामो खालको ओखर हो क्या।
ए
यो यसको दाम 1900 रुपियाँ केजी छ, अर्को चाहिँ 550 रुपियाँ केजी त्यो प्याकेटमा हुने। तर यो चाहिँ
यो चाहिँ खतरा रहेछ त्यसो भए है। हो त्यही त, यसको पातै फरक छ होइन।
तर तिम्रो देखिनु सकिन्छ। उयो तपाईँ डल्लो खालको पनि छ फेरि है, दुइटै किसिमकै छ, दुइटै किसिमको छ क्या।
अँ ए दुई किसिमको ओखर रहेछ कि।
ए अहिले यो त टरो टरो छ।
नर्मल्ली ओखरको रुख यस्तो हुँदैन नि।
यो चाहिँ लामो खालको भनिन्छ है। यसको यो छ नि यहाँ सेप हेर नि यस्तो हुन्छ।
सेब अँ अँ
यो भित्रको चाहिँ यो जुन चाहिँ यो गुदी यो छ नि, यो खाने, यो चाहिँ हुन्छ टरो टरो टाइपको देखिन्छ अहिले, तर खाँदाखेरि चाहिँ एकदम राम्रो टेस्टी, घिउभन्दा कम छैन,
अँ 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 खाने सही त्यसै ल एकदम राम्रो रहेछ ल।
ए दामी हुँदो रहेछ ल, हो रहेछ, मिठो हुँदो रहेछ
प्रोटिन एकदम राम्रो।
दाना होइन यस्तो हुँदो रहेछ,
यो ओखरको चाहिँ।
भन साह्रोको कोही छैन एउटा
छुट्टिएको हुँदो रहेछ होइन। यो उसको रेसा रेसा परेको हुँदो रहेछ यसरी।
यस्तो हुन्छ, यो यस्तो हुन्छ
त्यो बिर्सेन भनेर उहाँ छन् त साथी छ
ल,
एकदम राम्रो फल रहेछ है।
खै खतरा यस्तो सलिड यार,
यस्तो हुँदो रहेछ।
रुद्राक्ष जस्तो देखेको है।
रुद्राक्ष जस्तो
हेरौँ न फेरि एकलट फेरि त्यहाँ देखाइदिनु त्यो डल्लोमा पुरै।
हो।
कति मुखे? चार मुखी हो, 1 2 3 4 हो,
1 2 यस्तो यस्तो रेसा चाहिँ कति 2 2 4, अनि यो चाहिँ पुरै एक
चार, एक मुखी।
ए ल
यस्तै देखिँदो रहेछ। ठिकै छ ओखर
सेतो हुन्छ र
भाँचिएन भने हुने रहेछ।
अनि त्यसमै ठिकै थियो त,
यस्तो के
जस छाला निस्किँदो रहेछ अलिकति अलिकति कभर होइन।
यो जाने रहेछ त,
काजु जस्तै पुरै खतरा देख्यो त होइन।
यस्तो हुँदो रहेछ ल, एकचोटि देखाउनु त। सही सही ल, यस्तो रहेछ।
धन्यवाद।
यो रहेछ कि खाने यस्तो यो भयो नि।
शिव महादेव
ल खानु।
शिव महादेव